उनीहरूलाई केही पनि कमी थिएन स्वदेशमा, एकदमै राम्रो शिक्षा, स्वास्थ्य सबै भएको, तर उनीहरू अस्ट्रेलिया गएछ र आमालाई पनि यतै आउनुहोस् आमा भनेर, बुवालाई पनि कल्याण पनि नउठाउने मेरो त्यो सानो छोरीको हातले अस्ट्रेलियामा ठुलो भाँडा कसरी माझ्दै होला। त्यही दिनदेखि मलाई त्यही क्षणदेखि लाग्यो, यति गहिरो चोट लाग्यो, नेपालको संस्कृति र शिक्षामा विष परिसकेछ। हामीले स्वदेशी सपना शिक्षाबाट, संस्कृतिबाट देखाउन सक्न छोडेछौँ। त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा 1000 पूर्णाङ्कको पाठ्यक्रममा 900 पूर्णाङ्क त विदेशी इतिहास पढाउँदो रहेछौँ, 100 पूर्णाङ्क मात्रै स्वदेशी। अर्थशास्त्रमा पनि त्यस्तै। भनेपछि आज हामीले गम्भीरताका साथ।